नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राजनीतिक आडम्बरमा हुर्किएको नेपाली समाज विद्रोहको साक्षी मात्रै बन्दैन, खुलेर समर्थन पनि गरिरहन्छ। शासकको ज्याजती विरुद्ध लडिरहन्छ। राणा, पञ्चायत, राजादेखि अनेक खाले सत्तासँग लड्दै आएको नेपाली समाज लोकतान्त्रिक भनिएकाहरूसँग पनि उही स्तरको लडाईँ लड्नुपर्ने अवस्थामा छ। शक्ति अभ्यासलाई स्थायी ठान्ने नेतृत्वको सोचका कारण लडाईँमै समय खर्चिनुपर्ने बाध्यता छ। विद्रोहले कहिले आकार लिन्छन् त कहिले सेटब्याक पनि हुन्छन्। कंग्रेस यही बाटोमा हेलिएको छ। विशेष महाधिवेशन आवश्यक थियो थिएन त्यो आम कंग्रेस दलले निर्णय गर्लान्, तर अहिलेको विकसित राजनीतिमा कंग्रेसले तोकिएको समयमै महाधिवेशन गर्न नसक्नु र निर्वाचनको वातावरण बनिसक्दा पनि तयारीमा भन्दा आन्तरिक विवादमा अल्झिनु सुखद पक्ष हुन सक्दैन। कंग्रेसले आफ्नो निर्णय लिएपछि राजनीतिक कोर्स पनि अघि बढाउला, तर यस्ता विषयको प्रभाव भने जनतामा नै पर्नेछ। राजनीतिक नेतृत्वको दाउपेचमा सर्वसाधारणको जीवन नै पिल्सिनेछ। कंग्रेसले विवाद समाधानमा ध्यान दिन्छ वा शक्ति अभ्यासकै नाममा विभाजनको ढोका खोल्छ, समयक्रमले देखाउँदै जाला। तर अहिले देशको जुन स्थिति परिस्थिति छ, यसमा राजनीतिक दलहरू बलिया, एकीकृत र लोकतान्त्रिक बन्न आह्वान गरिसकेको छ। नेपाल भूराजनीतिक सङ्कटमा फसेको भन्दै पुराना दलहरू चिन्तित देखिरहेका छन्। हामी खतराको सीमामा परेको बेला राजनीतिक नेतृत्वले सुझबुझपूर्ण निर्णयसहित जनतालाई जागरुक गराउनु पर्ने हो। तर आफ्नै विकृत कर्महरूका कारण पुराना राजनीतिक दलहरू यस्तो अवस्थामा छन् कि राम्रै नियतले अपिल गरे पनि पत्याउने भन्दा गाली र आलोचना गर्नेको ग्राफ बढी छ। यसले लोकतन्त्रका लागि लामो सङ्घर्ष र योगदान दिएका शक्तिहरूलाई पूर्ववत अवस्थामा फर्कन लामै समय लाग्न सक्छ। नेपाली कंग्रेस आज यस्तै नियतिमा गुज्रिरहेको छ। लोकतन्त्रको लामो इतिहास बोकेको राजनीतिक पार्टीको विभाजन र अस्वाभाविक अवसानको सुरुवात हुनेछ। रोक्न सक्नेलाई रोक्न नखोजे हामी राजनीतिक दुर्बलताको शिकार बनिरहनेछौँ। शासकीय असक्षमताको भारी बोकिरहनेछौँ। अब न्यूज 8 हेडलाइन्स। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले ओलीलाई बयानका लागि बोलाउन पत्र काट्दै शासकीय कमजोरी उजागर गर्ने ओलीलाई अवसर, बयानमा आउलान् भन्ने चर्चा सुरु।
कहिलेसम्म बोलाउने भन्ने कुरा होइन, अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब चिठी काट्नुहुन्छ? चिठी।
कंग्रेस महाधिवेशनको विवाद पार्टी विभाजनतर्फ उन्मुख। विवादकै बीच भ्रिकुटी मण्डपमा हल बुकिङ। देउबाको उपेक्षापछि गगन विश्वले गरे नियमित महाधिवेशन स्थगित। सरकार र दुर्गा प्रसाईबीच सिंहदरबारमा छलफल। जनमत संग्रहबारे आइतबारसम्म निर्णय पर्खिने दुर्गाको दावी। चुनावको सम्मुखमा प्रसाईको सक्रियताले सरकारलाई चुनौती।
फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसादलाई हल्लायो भन्दै भन्ने कुरा छ नि, यो कुरा के भने उनीहरूलाई पनि समय दिएको।
आगामी निर्वाचनमा दलीय एकता र उतार चढावले नयाँ ध्रुवीकरणका प्रयास तीव्र। ठूला तीन दल नै सहमतिको रस्साकसीमा। राजसपाको चुनौती फेस गर्ने स्थितिले गठबन्धनदेखि एकताका प्रयास चर्किँदै। र एमबीबीएसमा पूर्ण छात्रवृत्तिमा नाम निकालेका ओमप्रकाश दासलाई कापी किताबदेखि होस्टेल फी जुटाउने चिन्ता। चौथो प्रयासले दिलाएको सफलताको खुसीसँगै परिवारमा चिन्ता।
जति सक्छु त्यति गर्छु, त्यसमा पुग्दैन भनेर ऋण लिएर अब पढाउँछु।
हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले बयान लिने क्रम अन्तिम चरणमा पुर्याएको छ। आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिइसकेको छ भने अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी थालेको छ। ओलीलाई पत्र काट्ने भनेको आयोगले ओलीलाई सिंहदरबारमा उपस्थित गराउन सक्ला, चौतर्फी चासो बढेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सरकारबाट हटेका पूर्व प्रधानमन्त्री केपी ओलीले बयान नदिने अडान राख्दै आएका छन्। प्रधानमन्त्रीले बयान दिने प्रचलन नभएको र दिन नहुने भन्दै आएका ओलीले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई बयान देलान्, नदिए के हुन्छ? यस्ता तमाम चासोका बीच आयोगले भने ओलीलाई बयानका लागि बोलाउने तयारी थालेको बताएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई बयानका लागि बोलाउन पत्र काट्ने तयारी भएको र आयोगले थपिएको एक महिनामै प्रतिवेदन बुझाउने दावी गरेका छन्।
काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले कहिले बोलाउनुहुन्छ?
बोलाउने क्रममा छौँ हामी।
उहाँले आउनु भएन भने के हुन्छ?
आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब चिठी काट्छौँ।
चिठी काट्नुहुन्छ?
भनेपछि
ओलीले बयान दिन्न भन्नु र आयोगले पत्राचारको तयारी गर्नुलाई एक थरीले राजनीतिक मुठभेडको संकेत गरिरहेका छन् भने अर्को थरीले ओलीले बयान दिनुपर्ने तर्क राख्दै आएका छन्। तर ओलीले भने बयान दिँदै नदिने भन्ने गरेका छन्।
अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ। केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्।
ओलीले बयान दिन्न भन्दै गर्दा एमाले भित्र एक पक्षले भने बयान दिनुपर्ने तर आयोगले यसबारे सचेतता भने अपनाउनु पर्ने तर्क गर्न थालिएका छन्। ओलीलाई बयानका लागि आयोगले सिंहदरबारस्थित कार्यालयमा बोलाउँछ वा ओलीको निवासमै उपस्थित हुन्छ भन्ने चासो बढेको छ। यद्यपि ओलीले घरमै आए बयान दिने संकेत गर्दै आएका छन् भने सरकारले पनि ओलीको बयानलाई लिएर विवाद छिक्नुभन्दा लिखित रूपमै भए पनि बयान लिने गरी अघि बढ्नुपर्नेमा ध्यान केन्द्रित गरेको देखिन्छ। ओलीले किन दिने बयान? एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओलीले बयान दिनुपर्नेमा विज्ञहरूले सुझाव दिँदै आएका छन्। ओलीले नेतृत्व गरेको राज्य सत्ता 27 घण्टामै आन्दोलन विध्वंसले तहसनहस हुने स्थितिमा राज्यका अङ्गहरूले काम गर्न नसकेको र सुरक्षा निकायको निकम्मापनलाई समेत उजागर गर्दै आगामी दिनमा यस्ता घटना हुन नदिन पनि उनी बयानमा सगौरव उपस्थित हुनुपर्ने तर्क गर्न थालिएको छ। सत्ताको नेतृत्व गर्ने जननिर्वाचित सरकारको आदेश नमान्ने सुरक्षा निकायदेखि सबै पक्ष र पार्टीलाई ओलीले बयान मार्फत खुलस्त पार्नुपर्ने धेरैले तर्क गरिरहेका छन्। उसो त नेताहरूले भूराजनीतिक भन्दै विभिन्न आरोप लगाइरहेको बेला यतिले मात्रै जनता प्रश्न हुन नसक्ने भएकाले ओलीको बयानले देशको अवस्था, सुरक्षा संगठनको जिम्मेवारी र राष्ट्रघात कसरी भयो भन्ने कुरा समेत छर्लङ्ग हुने भएकाले ओलीले बयान दिन आफै अग्रसर बन्नुपर्ने तर्क गर्न थालिएको छ। तर आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बनाएको पूर्वधारणाका कारण यो विषयलाई भने सन्तुलन कसरी मिलाइन्छ भन्ने कुराको निश्चितता सरकारले गर्नुपर्ने तर्क गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसभित्रको आन्तरिक कलह अब पार्टी फुटकै संकेततर्फ उन्मुख भएको आशंका गर्न थालिएको छ। नियमित महाधिवेशन हुने आधार नदेखिएको दावी गर्दै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेको छ। सोही अनुसार राजधानीको भ्रिकुटी मण्डपमा हल समेत बुक भइसकेको छ। तर संस्थापन पक्षले क्रियाशील सदस्यता टुङ्ग्याउने जिम्मेवारी महामन्त्रीकै भएको भन्दै विशेष महाधिवेशनको प्रस्तावलाई जिम्मेवारीबाट उम्किने खेल भनेको छ। निर्वाचन अघि महाधिवेशन असम्भव भएको देउबा पक्षको अडान कायमै छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र सार्वजनिक भएको कार्यतालिका अनुसार पुस 26 गतेदेखि 15औं नियमित महाधिवेशन हुन नसक्ने भन्दै महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेका छन्। उनीहरूले पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हल समेत बुक गरिसकेका छन्। महामन्त्री गगन थापा हाल विशेष महाधिवेशनमा पेश गरिने राजनीतिक प्रस्ताव लेखनमा खटिएका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा सभापति शेरबहादुर देउवासँग अन्तिम संवादको कसरतमा छन्। विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यकारी व्यवस्थाभित्र टेकेर 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको हस्ताक्षर बुझाएको यो समूह सार्वजनिक कार्यतालिका अनुसार नियमित महाधिवेशन हुन नसक्ने निष्कर्षसहित अगाडि बढेको हो। पार्टीका पदाधिकारी कसैले पनि विधान मिच्न नपाउने र बहुसंख्यक प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा बुझाएको हस्ताक्षरलाई लत्याउनु लोकतान्त्रिक चरित्र विरुद्ध हुने काङ्ग्रेस नेता अजय बाबु शिवाकोटी बताउँछन्।
लोकतन्त्रका लागि लडेको पार्टी, विधिका लागि, संविधानका लागि लडेको पार्टी अनि आफैभित्रको चाहिँ विधिको चाहिँ पालना गर्दैन, आफै विधानको पालना गर्दैन भने अरूलाई के सिकाउने? त्यसकारणले अहिले यदि कसैले भनेको छ, त्यो स्वयं पार्टी सभापतिले नै भन्नुभएको छ भने पनि म शालीनतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, व्यक्ति प्रधान होइन, संस्थाहरू भनेको विधि प्रधान हो, विधिमाथि हो, विधानमाथि हो। व्यक्तिभन्दा माथि विधान छ, विधि छ। त्यो विधि र प्रक्रिया अन्तर्गत आएको र विधानलाई टेकेर आएको यो जुन प्रस्ताव छ, यो प्रस्तावलाई लत्याउने काम पार्टीको सभापति, कार्यवाहक जो कोहीले पनि गर्न सक्दैन।
महामन्त्री द्वयको आक्रामक मुभ। विशेष महाधिवेशनको पक्षमा महामन्त्रीहरूको समूह मिति नै तोकेर अगाडि बढ्दा संस्थापन पक्ष भने कार्यतालिका परिमार्जन गरेर भए पनि नियमित महाधिवेशन नै गर्नुपर्ने अडानमा छ। नियमित महाधिवेशन गर्ने गरी केन्द्रीय समितिले ल्याएको कार्यतालिका अनुसार बुधबार ओडा र बिहिबार पालिका अधिवेशन हुनुपर्थ्यो, तर यी दुवै हुन नसकेपछि महाधिवेशन हुँदैन भन्ने निष्कर्षमा पुगेका महामन्त्री द्वय अब काङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार विशेष महाधिवेशन गर्ने तयारीमा जुटेका हुन्। अब महामन्त्री द्वयकै हस्ताक्षरमा विशेष महाधिवेशन आह्वान हुने र महाधिवेशनको अध्यक्षता गर्न सभापति शेरबहादुर देउवालाई पत्र पनि महामन्त्री द्वयले नै पठाउने तयारी भइरहेको छ। विधान अनुसार केन्द्रीय कार्यालय महामन्त्री मातहत रहने र केन्द्रीय कार्यालयले विशेष महाधिवेशन आयोजना गर्न सक्ने प्रावधान छ। त्यसो त विशेष महाधिवेशन पक्षधरले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पुस 28 गतेभित्रै विशेष महाधिवेशनका लागि मिति र स्थान तोक्न दबाब दिएको थियो, तर खड्काले अडान लिन सकेनन्। यता सभापति देउवाले सञ्चारकर्मी समक्ष विशेष महाधिवेशन हुँदैन भनेपछि महाधिवेशन पक्षधर बिच्किएका हुन्। 14औं महाधिवेशनका 4743 महाधिवेशन प्रतिनिधि मध्ये 54% गत असोज 29 गते नै विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति खड्का समक्ष हस्ताक्षर बुझाएका थिए। यद्यपि संस्थापन पक्षले यसलाई गम्भीरतापूर्वक लिएन। त्यस्तै 1.5 महिना लामो केन्द्रीय समिति बैठकले पनि कुनै निचोड निकाल्न सकेन। विशेष महाधिवेशनको वैधानिकता। देउवा पक्षधर नेताहरू निर्वाचन अघि विशेष महाधिवेशनको पक्षमा छैनन्। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले नै चुनाव नजिकै आइसकेकाले विशेष महाधिवेशन नहुने बताइसकेका छन्।
अहिले यो नियमित अधिवेशन तोकेको समयमा हुन नसक्नुमा अरूलाई दोष दिएर त्यो जिम्मेवारीबाट कोही पनि पन्छिन सक्ने अवस्था छैन। त्यसो हुनाले अहिलेको परिस्थितिमा के हो भने विशेष महाधिवेशनको कुनै औचित्य पनि छैन। किन छैन भनेदेखि नियमित अधिवेशन नै गर्ने हो र यो तालिकामा गर्न नसक्दा अर्को तालिकामा हामी जाने हो।
विशेष महाधिवेशन भइहालेमा देउवा पक्षधर नेताहरू सहभागी नहुन पनि सक्छन्। यदि यही किचलोका बीच विशेष महाधिवेशन भइहाले यसको वैधानिकतामा समेत प्रश्न उठ्न सक्छ। महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने प्रावधानलाई टेक्दै गगन पक्षले महाधिवेशन आह्वान गरे पनि यही बीचमा नियमित महाधिवेशनको तालिका सार्वजनिक भएको उल्लेख गर्दै संस्थापन पक्षले यसको औचित्य नभएको दावी पेश गर्न सक्छ। त्यस्तै गगन पक्षले विशेष महाधिवेशन आयोजना गरेको खण्डमा केन्द्रीय समितिमा बहुमतको संख्या रहेको संस्थापन पक्षले गगन पक्षलाई कारवाही समेत गर्न सक्छ। यसमा क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउने जिम्मेवारी महामन्त्रीहरूकै कार्यक्षेत्रभित्र पर्ने र सो कार्य सम्पन्न नगरी महाधिवेशन भएन भन्नु आफैमा विरोधाभासपूर्ण भएको देउवा पक्षको तर्क छ। आम निर्वाचन नजिकिँदै गरेको अवस्थामा पार्टीलाई आन्तरिक कलहमा फसाउनु भन्दा निर्वाचन लगत्तै नयाँ कार्यतालिका ल्याएर अघि बढ्नु बुद्धिमानी हुने प्रवक्ता डाक्टर महत बताउँछन्।
आम निर्वाचनको पनि परिप्रेक्ष्यमा आम निर्वाचन अगाडि कुनै पनि खाले अधिवेशन, न विशेष अधिवेशन न नियमित अधिवेशन हुन सक्ने अवस्था छ। विशेष अधिवेशनको त अब सन्दर्भै सकिसक्यो। यो नियमित अधिवेशन आम निर्वाचनपछि गर्ने गरेर हामीले पहिला अगाडि नै, यो आम निर्वाचन अगाडि नै अथवा तत्कालै पनि हामी निर्णय गर्न सक्छौँ व्यवहारिक कार्यतालिका। त्यसकारण नियमित अधिवेशन 15औं अधिवेशन हुन्छ।
गगन पक्षको तर्क। गगन पक्षले भने केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भइसकेकाले अब पछि हट्ने ठाउँ नरहेको प्रश्न पारेको छ। शुक्रबारभित्रै पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशनको औपचारिक घोषणा गर्ने उनीहरूको तयारी छ। विगतमा 2051 सालमा तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाले डाकेको भेला र पछि शेरबहादुर देउवा आफैले पार्टी फुटाउँदा डाकेको भेला जस्तै यो भेला नभएको भन्दै महामन्त्री पक्षले यो पटकको भेला विधानको रक्षाका लागि भएको दावी गरेको छ। विधान मिच्ने र कार्यतालिका लत्याउने काम पार्टीभित्र भएको भन्दै त्यसलाई सच्याउन विशेष महाधिवेशनको विकल्प नभएको उनीहरूको भनाइ छ।
केन्द्रीय कार्यालयमै महामन्त्रीहरूले यसको पत्रकार सम्मेलनै गरेर यसको उहाँहरूले आह्वान गर्नुहुन्छ एक, र त्यसपछि त्योभन्दा अगाडि पार्टी सभापतिलाई जानकारी गराउने सन्दर्भमा विशेष महाधिवेशन पक्षधर साथीले गरेको पहल अनुसारको जानकारी गराउने क्रममा महामन्त्रीहरूले त्यसको जानकारी गराउनुहुन्छ। एकजना महामन्त्री त यसमा लेख्ने डकुमेन्टका जुन विशेष महाधिवेशनमा राखिने प्रस्ताव जुन हो त्यो प्रस्ताव लेखनमा लागिसक्नु भएको छ महामन्त्री गगन थापा।
नियमित महाधिवेशन हुन्छ समयमा भने विशेष महाधिवेशन नबोल्दा पनि हुन्छ भन्ने आशयको पत्र पहिला केन्द्रीय कार्यालयमा सब्मिट भएको थियो। तर पछि गएर उहाँहरूले के भने नियमित महाधिवेशन पनि हिजो वडाको अधिवेशन हुनुपर्थ्यो, आज नगर र गाउँपालिकाहरूको अधिवेशन हुनुपर्थ्यो। त्यतापट्टि पार्टी नगइसकेपछि अब पार्टीको 26 गतेसम्म उहाँहरूलाई म्याद थियो, 26 गते पनि उहाँहरूले नगर्ने भइसकेपछि पुस 27 आइतबार, 28 सोमबारका दिन गर्ने गरी भृकुटी मण्डपमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भव्यताका साथ सम्पन्न हुन्छ। त्यो विधान सम्मत हुन्छ, विधि सम्मत हुन्छ।
देउवाको उपेक्षापछि गगन विश्वको विद्रोह। कंग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाए पनि भेट्न समय नदिएपछि कंग्रेसको विवाद थप चर्किएको छ। देउवाले शुक्रबार भेट्ने भनेपछि गगन विश्वले विज्ञप्ति नै जारी गरेर नियमित महाधिवेशन स्थगित गरेका छन्। नियमित महाधिवेशन स्थगित गरेका महामन्त्री दयले विशेष महाधिवेशन सम्पन्न गराउने जिम्मेवारी पूरा गर्ने भन्दै सर्वसहमतिको प्रयास गर्ने दावी गरेका छन्। तर कंग्रेसमा यो स्तरको विवादले काङ्ग्रेस एक रहला प्रश्नसँगै विशेष महाधिवेशनको रफ्तारलाई समेत शङ्काको घेरामा धकेलिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
फागुन 21 को निर्वाचन नजिकै गर्दा देश चुनावी तालिकामा मात्रै होइन, संवाद र चेतावनीको दोबाटोमा उभिएको छ। एकातिर शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धतासहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तीव्र तयारीमा छ भने अर्कोतिर जनमत संग्रह, ऋण मिनाहा र मुद्दा फिर्ताको मागसहित सडक तताउने चेतावनी दिँदै दुर्गा प्रसाई नेतृत्वको अभियान फरक धारको नेतृत्व गर्ने तयारीमा छ। एक रिपोर्ट।
सरकार फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर तीव्र तयारीमा जुटेको छ। शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने मुख्य लक्ष्यसहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख राजनीतिक दलहरू मात्र होइन, सरकारलाई असंवैधानिक ठान्ने समूह र राज संस्थाको वकालत गर्ने पक्षहरूसँग समेत संवाद गरिरहेको छ। निर्वाचनलाई मुलुकको राजनीतिक निकासका रूपमा अघि सार्दै सरकारले असन्तुष्ट व्यवस्थापनलाई प्राथमिकतामा राखेको देखिन्छ। यही सन्दर्भमा पछिल्लो समय सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीचको संवाद र त्यसले राजनीतिक तरङ्ग सृजना गरेको छ। बिहिबार समेत गरेर पछिल्लो पटक नै 3 पटक प्रधानमन्त्रीसँग भेट गरिसकेका प्रसाईले सरकार निर्वाचन केन्द्रित एजेन्डामा अघि बढिरहँदा जनमत संग्रह, ऋण मिनाहा र मुद्दा फिर्ता लगायत मागलाई तत्काल सम्बोधन गर्न अल्टिमेटम सहितको दबाब दिएका छन्। समय सीमा र चेतावनी। अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफ्ना माग सम्बोधन गर्न आइतबारसम्म समय मागेको दावी गरेका छन्। उक्त समय सीमाभित्र सम्झौता नभई आन्दोलनमा जाने चेतावनी दिँदै उनले नेपाल सबैको भएको र एउटा पक्षलाई अलगाएर चुनावमा जान नसकिने बताएका छन्। उनले प्रधानमन्त्री कार्कीलाई धर्म, राज संस्था र प्रदेश संरचना लगायत विषयमा जनमत संग्रहको प्रस्ताव समेत राखेको बताएका छन्। प्रसाईको अर्को दावी अझै विवादास्पद छ। उनले अहिले देश संविधान अनुसार नचलेको र सरकार जुन बाटोबाट बन्यो त्यही अनुसार जनमत संग्रहमा जानुपर्ने तर्क गरिरहेका छन्।
त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसादलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के हो भने उनीहरूलाई पनि समय दिएको।
सरकारको सुझाव। प्रधानमन्त्री सुशीला कार्कीसँग बिहिबार भएको छलफलमा सरकारका प्रतिनिधिहरूले प्रसाईलाई धर्म र राजसंस्था जस्ता विषयको म्यान्डेट आगामी निर्वाचनबाट लिन सुझाव दिएका छन्। धर्म र राजसंस्थाका बारेमा तत्काल केही गर्न नसकिने सरकारी वार्ता टोलीको जिकिर छ। निर्वाचनबाट 2/3 ल्याएर आफ्नो एजेन्डा कार्यान्वयन गर्न सरकारी वार्ता टोलीको प्रसाई समूहलाई सुझाव रहेको छ। प्रसाईका मुख्य माग। छलफलका क्रममा प्रसाईले तत्काल सम्बोधन हुनुपर्ने 5 मध्ये 3मा विशेष जोड दिएका थिए।
पहिलो, चैत 15 को आन्दोलनका क्रममा आफू लगायत अभियन्तामाथि लगाइएका मुद्दा फिर्ता हुनुपर्ने। दोस्रो, बैंक, सहकारी तथा लघुवित्तसँग सम्बन्धित समस्या समाधान, 20 लाख रुपियाँ भन्दा मुनिको ऋण मिनाहा, 35 दिने सार्वजनिक सूचना तथा लिलामी प्रक्रिया स्थगन तथा ऋणीको घरमा हुने पिरलो अन्त्य। तेस्रो, किराँत बौद्ध लगायत धर्म, प्रदेश संरचना खारेजी र राजसंस्थाबारे जनमत संग्रह। यी बाहेक चिकित्सा शिक्षामा एमबीबीएस र एमजीका लागि विद्यार्थी कोटा वृद्धि र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासकर्तालाई वैकल्पिक व्यवस्था नगरी हटाउन नहुने पनि उनका माग रहेका छन्। सुरुमा 27 बुँदे मागसहित आन्दोलन घोषणा गरेका प्रसाई अहिले तत्काल सम्बोधन हुनुपर्ने 5 मागमा केन्द्रित भएका छन्। प्रसाईका माग पूरा होलान्? सरकारले प्रसाईका सबै माग तत्काल पूरा गर्न सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। संविधानभित्र रहेर सम्भव हुने मागमा सरकार प्रतिबद्ध रहने तर संरचनात्मक परिवर्तन र जनमत संग्रह जस्ता विषय तत्काल सम्बोधन गर्न कठिन रहेको संकेत दिइएको छ।
राजनीतिक पनि आर्थिक पनि यो सरकारलाई संविधानले दिएको म्यान्डेट अनुसार, यो सरकारलाई जेनजी जनआन्दोलनले दिएको म्यान्डेट अनुसार, विधि र प्रक्रिया अनुसार यो सरकारले जति पुरा गर्न सक्छ जनतालाई केन्द्रमा राख्दाखेरि हामी त्यो सबै पुरा गर्छौँ। त्यसमा ढिला सुस्ती यताउता गलत नियत सरकारले राख्दैन। तर संविधानले, कानुनले, विधिले, प्रक्रियाले आफ्नो सीमाभन्दा बाहिर रहेर त सरकारले गर्न मिलेन।
सरकारी पक्षका अनुसार मुलुक अहिले शान्ति, स्थिरता, विकास र आर्थिक उन्नतिको चरणमा जानुपर्ने अवस्थामा छ। कुनै पनि समूहको असन्तुष्टिले निर्वाचन प्रक्रिया बेथुलिनु देशका लागि महँगो पर्ने सरकारको निष्कर्ष छ। त्यसैले संवाद मार्फत समाधान खोज्न सरकार तयार भए पनि धम्की, दबाव र निर्वाचन अवरुद्ध गर्ने चेतावनी स्वीकार्य नहुने सन्देश दिइएको छ। दुर्गा प्रसाईका धम्की। प्रसाईले आन्दोलनका क्रममा लघुवित्त, सहकारी र बैंकहरूलाई गाउँ गाउँबाट लखेट्ने चेतावनी दिएका छन्। साथै फागुन 21 को निर्वाचन बेथुल्ने सम्मको अभिव्यक्तिले सरकारलाई मात्र होइन आम नागरिक र निजी क्षेत्रलाई पनि सशङ्कित बनाएको छ। प्रधानमन्त्री कार्कीले मुलुकले थप अस्थिरता र अशान्ति थेग्न नसक्ने भन्दै शान्तिपूर्ण माध्यमबाट माग राख्न आग्रह गरेकी थिइन्। संवादकै क्रममा उनले प्रसाईलाई शान्ति र अहिंसाको प्रतीक स्वरूप गौतम बुद्धको चित्र उपहार दिएकी थिइन्। यसलाई सरकारको सफ्ट डिप्लोमेसीको संकेतका रूपमा हेरिएको छ। दुर्गा प्रसाईका केही मागहरू आम नागरिकको आर्थिक पीडा र राज्यको व्यवस्थासँग जोडिएका छन्, जसलाई हल्का रूपमा लिँदै नजरअन्दाज गर्न सरकारलाई सहज छैन र यी मागलाई वर्तमान सरकारले जायज नै भनेको छ। तर संविधानको वैधता अस्वीकार गर्दै जनमत संग्रह र निर्वाचन अवरुद्ध गर्ने उनको चेतावनीले भने आन्दोलनको विश्वसनीयता र उद्देश्यमा प्रश्न उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलन पछिको राजनीति फेरि 2064 को जस्तै स्थितिमा त पुग्दैन, धेरैले अनेक प्रश्न गर्न थालेका छन्। जेनजी आन्दोलन पछिको राजनीतिक एकता, ध्रुवीकरण र अनेक प्रयासका कारण पुराना स्थापित राजनीतिक दलहरू समेत गठबन्धनदेखि एकताको प्रयासमा जुट्न थालेका छन्। राष्ट्रिय सभाको चुनावबाटै गठबन्धनमा होमिने प्रयासमा रहेका दलहरू कसरी अघि बढ्लान्, यो चर्चा र चासोको विषय बनेको छ। एक रिपोर्ट। जेनजी आन्दोलन अघि सत्तालाई म्युजिकल चेयर बनाउँदै आएका एमाले, कंग्रेस र तत्कालीन माओवादी केन्द्र संकटमा देखिन्छन्। जेनजी आन्दोलनपछि राजनीतिक स्थिति नै फेरिएको छ। स्वतन्त्रमा मेयर जितेका हर्क साम्पाङले पूर्वदेखि पश्चिममा राजनीतिक अभ्यास गरिरहेका छन् भने वैकल्पिक राजनीतिको केन्द्र बन्ने संघर्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङलाई मिसाएर आफू ठूलो बन्ने दावी गर्न थालेको छ। सामाजिक सञ्जालको लोकप्रियतालाई थप स्थान दिँदै अघि बढेको रासपाले समानुपातिक निर्वाचनमा देखाइएको रवैयाबाट मानिसहरूमा आलोचना केही बढे पनि उनीहरूले भावी प्रधानमन्त्रीको उम्मेद्वार नै प्रोजेक्सन गर्न खोजेका छन्। यति मात्र नभई पुराना राजनीतिक दलहरूले पनि आफूलाई रूपान्तरण र परिवर्तनको संवाहक बन्छु भन्नेमा विश्वास दिलाउन नसक्दा अबको राजनीति फरक र रोचक मोडमा पुग्ने आंकलन गर्न थालिएको छ, जसमा केही दृश्यहरू यस्ता हुन सक्छन्। कंग्रेस एमालेको सहकार्य। कंग्रेस एमाले जेनजी आन्दोलन अघिको सत्ता गठबन्धनलाई नै निरन्तरता दिने स्थिति बन्ने देखिन्छ। कंग्रेसमा संस्थापन इतर पक्षको दबाव झेल्दै सभापति शेरबहादुर देउवाले चालिरहेको कदमका कारण स्थिति कस्तो बन्छ भन्ने स्थिति क्लियर नदेखिएका बेला कंग्रेसको विवाद थप उत्कर्षमा पुगेको छ। महाधिवेशनको विवादले कंग्रेस नै सग्लो रहन्छ रहन्न भन्ने स्थिति बनेको बेला कंग्रेस एमालेको गठबन्धनका प्रयास कति सम्भव हुन्छन् भन्ने प्रश्न चले पनि दुई दलका नेताहरूबीच संवाद भने जारी देखिन्छ। एमाले नेकपा सहकार्य।
नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको सहकार्यको सम्भावना समेत बढ्दै गएको छ। कंग्रेस आन्तरिक विवादका कारण एक ढिक्का हुन नसक्ने स्थितिमा दुई दलको सहकार्य हुने सम्भावना देखिन्छ, जुन राष्ट्रिय सभाको चुनाव हुँदै फागुन 21 को चुनावसम्म पुग्न सक्छ। अझ केहीले त एकता नै हुन सक्ने तर्फ समेत भन्न थालेका छन्। वैकल्पिक शक्तिको प्रयास चलिरहेका बेला संकटमा रहेका पुराना दलहरूले सहकार्यको बाटो यसरी नै अघि बढाउने सम्भावना प्रबल देखिन्छ। नेकपा कंग्रेस सहकार्य। प्रचण्ड माधव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले कंग्रेससँगको सहकार्यमा बढी जोड दिन थालेको देखिन्छ। चुनावमा समेत सँगै गएकाले एमालेसँग भन्दा कंग्रेससँग सहज हुने नेताहरूले भन्न थालेका छन्। संवाद समेत कंग्रेस र नेकपाका नेताहरूबीच चलिरहेको छ। तर कंग्रेसको आन्तरिक विवाद शिखरमा पुगिरहेकाले कंग्रेससँगको सहकार्य त्यति सहज भने हुने ठानिएको छैन। मधेसवादी दल र राप्रपा। मधेसवादी दलहरूले पनि अनेक खाले सहकार्य गर्ने गरेका छन्। दुई कित्तामा उभिएका मधेसवादी दलहरूले राष्ट्रिय सभा चुनावलाई आफ्नो पक्षमा पार्न सानो हिस्सा लिएर तीन ठूला दलमध्ये जुनसुकै दलसँग सहकार्य गर्न सक्ने अवस्था छ भने राप्रपाले पहिलेदेखि नै सहकार्य गर्दै आएको एमालेलाई नै रोज्न सक्ने अवस्था छ। तर पछिल्लो समय राप्रपामा एमालेसँगको सहकार्यलाई राजतन्त्रसँग जोडेर हेर्ने जमात समेत ठूलो रहेकोले शङ्का छ। यद्यपि कमल थापादेखि राजेन्द्र लिङ्गदेनले समेत एमालेसँग सहकार्य गरेको दृष्टान्त रहेकाले एमालेसँग उनीहरूको सहज सहकार्य हुने देखिन्छ। यो सहकार्य राष्ट्रिय सभामा भएमा यसको प्रभाव फागुन 21 को प्रतिनिधि सभा चुनावसम्म नै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कक्षा 11 पढ्दासम्म सप्तरीका ओमप्रकाश दासलाई एमबीबीएस बारे थाहै थिएन। तर उनै ओमप्रकाशले एमबीबीएस पढ्न पूर्ण छात्रवृत्तिमा नाम निकालेका छन्। दलित समुदायका उनको आर्थिक अवस्था दयनीय छ। यही कारण एमबीबीएस पढ्न होस्टेल फिसदेखि कपी किताबको खर्च कसरी धान्ने भन्ने चिन्ताले उनलाई पिरोलेको छ। एक रिपोर्ट।
उनी हुन् सप्तरीको बोधेबर्साई नगरपालिका 10 खडगपुरको गरिब परिवारमा जन्मेका ओमप्रकाश दास। दलित समुदायमा जन्मेका उनी अहिले एमबीबीएसमा पूर्ण छात्रवृत्तिमा नाम निकालेर समाजको लागि उदाहरणीय बनेका छन्। गाउँ नजिक रहेको आधारभूत राष्ट्रिय प्राथमिक विद्यालय खडगपुरबाट 8 कक्षासम्म र श्री 5 महेन्द्र चुनी माध्यमिक विद्यालय मानराजाबाट उनले एससी पढाइ गरे। 2077 सालमा एससी पास गरेर सिराहाको लोहान स्थित एक निजी कलेजमा +2 को पढाइ सकाए। यति बेलासम्म उनले एमबीबीएस पढ्ने बारेमा सोचेका पनि थिएनन्। साथीहरूबीच कलेजमा छलफल हुँदा उनले एमबीबीएसमा धेरै पैसा लाग्ने भएकाले एचए पढ्ने सोच बनाएका थिए।
मैले भन्दै थिएँ कि अब सानो के गर्ने, म गएर एचए गर्छु, कहाँ म एमबिबिएसमा सक्छु, एमबिबिएसमा कहाँ म नाम निकाल्न सक्छु, त्यति धेरै पैसा लाग्छ त्यहाँ, करोडौँ लाग्छ, कहाँ त्यतिमा म सक्छु। त साथीहरूले भन्नुभयो कि मलाई कि एकचोटि ट्राई गर, त्यहाँ कोटाहरू पनि हुन्छ, कोटामा नाम निस्कन सक्छ तिम्रो। त त्यसको कारणले मैले चाहिँ साथीहरूले भन्नुभयो, त्यसैले मैले एकचोटि गएँ, त्यहाँ कम्पिटिसनहरू हेरेँ, इक्जाम दिएँ, लाग्यो कि अब सायद हुन्छ कि हुँदैन, तर मैले फेरि प्रयास गर्न लागेँ।
3 वर्षदेखि एमबीबीएस तयारी गर्दै आएका उनी 3 पटक नाम निकाल्न असफल भए, तर पनि उनले प्रयास छोडेनन्। अन्तत चौथो प्रयासमा उनले छात्रवृत्तिमा नाम निकाल्न सफल भए। विद्यालय जीवन पनि ओमप्रकाशको सहज थिएन। दैनिक ज्यालादारी काम गर्दै उनका बुबा आमाले उनलाई 12सम्म पढाएका थिए। त्यसैले पनि ओमप्रकाशले सपनामा पनि सोचेका थिएनन् एमबीबीएस पढ्ने भनेर।
अनि मलाई लाग्थ्यो कहिलेकाहीँ कि सायद आर्थिक अवस्था के होला, कस्तो होला घरबाट, अलिकति मेरो मनमा। त मैले चाहिँ यो सोचेँ कि म घरमा गएर त्यहाँबाट काठमाडौँमा 6 महिना पढाइ आफ्नो गर्थेँ, त्यसपछि यहाँ आएर घरमा ट्युसन पनि पढाउँथेँ र वायरिङहरूको काम गरेर आफ्नो क्लासको त्यो क्लासको लागि लाग्थ्यो कि अब यो पैसाबाट मेरो क्लास भइहाल्छ अलिकति, त्यो क्लासको लागि आफ्नो पैसा त्यो ट्युसनबाट र वायरिङबाट अलि कमाउँथेँ। अनि त्यसपछि फेरि काठमाडौँ गइहाल्थेँ तयारीको लागि।
अहिले उनै ओमप्रकाशले चौथो पटकको प्रयासमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्तिमा नाम निकालेपछि उनका बुबा रामकिशुन दास असाध्यै खुसी भएका छन्। तर छोराको छात्रवृत्ति बाहेकको अन्य खर्च कसरी धान्ने भन्ने चिन्ताले उनलाई सताएको छ। पूर्ण छात्रवृत्तिमा नाम निकाले पनि होस्टेल शुल्क, भर्ना र किताबको खर्च भने आफै जोहो गर्नुपर्छ। यसका लागि उनले 1 लाख रुपैयाँ ऋण लिएका छन्। अब भर्ना शुल्क बाहेक होस्टेलमा मासिक 15,000 रुपैयाँ थप लाग्छ। त्यसबाहेक किताब कापीको थप खर्च छँदैछ। यस्ता खर्च कसरी जुटाउने भन्ने ओमप्रकाशका बुबाले सोच्नै सकिरहेका छैनन्।
खर्च जो गर्न म आफू कमाएर जति सक्छु त्यति गर्छु, त्यसमा पुग्दैन भनेर ऋण लिएर अब पढाउँछु।
अत्यन्तै गरिब र सीमान्तकृत परिवारबाट एमबीबीएसमा नाम निकालेका ओमप्रकाश मेहनत र साहसको पर्याय बनेका छन्।
अब उनको थप अध्ययनका लागि राज्यदेखि विभिन्न सङ्घ संस्था तथा दाताहरू पनि उद्धार बन्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
पछिल्लो समय विशेष गरी तराई मधेस क्षेत्रमा सडक दुर्घटना बढ्दै गएको छ। नेपालमा सवारी दुर्घटनामा मृत्यु भएकाहरूमध्ये 21% मधेस प्रदेशका रहेका छन्। दुर्घटनाको यस्तो भयावह तथ्याङ्क हुँदाहुँदै पनि न्यूनीकरणका लागि भइरहेका प्रयासहरू खासै प्रभावकारी बन्न सकेका छैनन्। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष सडक दुर्घटनामा थुप्रै मानिसले ज्यान गुमाउने गरेका छन् भने दर्जनौंको संख्यामा घाइते हुने गरेका छन्। गुणस्तरीय सडक नहुनु र सडक निर्माणका क्रममा भएका भ्रष्टाचार लगायतका थुप्रै कारण सडक दुर्घटना बढिरहेको नागरिकको गुनासो छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा देशभरिमा 13,880 दुर्घटनामा 1042को मृत्यु भएको छ भने जसमा मध्य प्रदेशमा मात्रै 220 जनाको मृत्यु भएको छ। मध्य प्रदेशमा आर्थिक वर्ष 2081-82मा साउनदेखि मङ्सिर महिनासम्ममा 2671वटा दुर्घटनामा 191 जनाको मृत्यु भएको थियो भने 4576 जना घाइते भएका थिए। त्यसैगरी चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 3484 दुर्घटनामा 220 जनाको मृत्यु भएको छ भने 5685 जना घाइते भएको तथ्याङ्क रहेको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा देशमा सवारी दुर्घटनामा मृत्यु भएकाहरूमध्ये 21% मध्य प्रदेशका 8 जिल्लाका 17 देखि 30 वर्षका युवाहरू रहेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले महोत्तरी जिल्लाको बर्दिवासमा आयोजित एक कार्यक्रममा सडक दुर्घटनामा युवाहरू बढी परिरहेको जनाएको छ। युवामा सचेतना ल्याउन सके दुर्घटना कम हुने स्थानीयको भनाइ छ।
हजुरहरूले सबैलाई चाहिँ समान व्यवहार गरिदिनु होला। अनि उहाँ चाहिँ हेलमेटै नलाइकन दुइटै हात छोडेर रोडमै कुदाइरहनु भएको थियो कि एक दिन मैले बाइक पनि देखेको थिएँ होइन, त्यही साइडमा बिट पनि छ नि त, प्रहरी बिट, उहाँले किन केही गर्नु भएन होला भन्ने जिज्ञासा चाहिँ मलाई पनि लागेको थियो क्या। त्यो भएको हुनाले चाहिँ हजुरहरूले अलिकति कडाइ नगर्नु भएको हो कि जस्तो पनि मेरो मनमा चाहिँ लागिरहेको छ। अनि त्यो सम्सीको जुन बस आउँछ नि, त्यहाँ त्यो दाईहरू चाहिँ ड्रग्स लिन चाहिँ त्यही गाडीबाट जानुहुन्छ कि। हामी एक दिन सामान लिन जाँदाखेरि पनि दुईवटा दाईहरू हाम्रो गाडीमा हुनुहुन्थ्यो, त्यो दाईहरू चाहिँ सम्सी पारी गएर पुरै हल्लिँदै हल्लिँदै आउनु भएको थियो कि ड्रग्स खाएर।
हामीले सडक दुर्घटना यदि रोक्ने हो भने हामीले सडक जोगाउनु पर्ने हाम्रो दायित्व हो। जस्तै जुनसुकै पनि आन्दोलन हुन्छ अथवा सडक दुर्घटना हुन्छ, गाडीहरू बिग्रिन्छन् अनि पहिला सडक क्षति हुन्छ। सडक क्षति भएपछि फेरि खाल्टा खुल्टी बन्छ र फेरि त्यही सडकमा अन्य व्यक्तिहरूको दुर्घटना हुन्छ। त्यसै कारणले सडकबाट ट्र्याक्टरमा सामान लोड हुँदाखेरि रडले भुइँलाई छोएर आगो बाल्दै सडककोलाई कोर्दै बाटोमा घिसार्दै बाँसले भयो, त्यस्ता खालका गतिविधि भएको जो कोही पनि उद्योगी व्यवसायीहरूले व्यवसायसँग त्यसलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ।
गौशालाको रोड कटेपछि जङ्गलको बाटो आउँछ। त्यसमा चाहिँ हाम्रो प्रहरी, हाम्रो ट्राफिक सरहरू छड्के चेक भनौँ कि के भनौँ होइन, तर एक्लै एकजना अथवा दुईजना मात्र देखेर हुन्छौँ र त्यसमा पनि हाम्रो स्टप त्यो बोर्ड चाहिँ नराखिकन चेक गर्नुहुन्छ। त्यसले गर्दा मैले आफै पनि फेस गरेको र मैले आफै पनि हेरेको छु। त्यसले गर्दा चाहिँ हाम्रो जुन जो सवारी चालक हुनुहुन्छ उहाँहरूले वास्तै नगर्ने के चाहिँ गर्नुहुन्छ भने छलेर हिँड्ने मैले देखेको छु। र साथै त्यो बोर्ड नराख्दाखेरि हाम्रो सवारी चालकहरूलाई एकदमै समस्या हुन्छ, किनभने अचानक हात दिँदाखेरि रोक्दाखेरि उहाँहरू पनि डाइभर्ट हुन सक्नुहुन्छ, के गरौँ नगरेर आत्तिएर दुर्घटना हुन सक्ने सम्भावना एकदमै बढिरहेको हुन्छ।
तीव्र गति तथा सडकको दुरवस्थाको कारणले दुर्घटना बढ्नुका साथसाथै युवाहरूले लागु पदार्थ सेवन गरी सवारी चलाउनाले पनि दुर्घटना बढेको स्थानीय बताउँछन्। स्थानीयले गरेको गुनासोहरूलाई गम्भीरतापूर्वक लिएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रमुख गोविन्द थपलियाले बताए। मध्य प्रदेशका अन्य जिल्लामा देखिएको घटनाबारे बताउँदै महोत्तरी जिल्लाभरि मात्रै पछिल्लो 6 महिनामा अघिल्लो वर्षभन्दा बढी दुर्घटना भएको उनले बताए।
महोत्तरीमा पहिला जति हुन्थ्यो त्यसको दोब्बर अहिले छ। गत आर्थिक वर्ष मलाई लाग्छ, मैले अहिले ठ्याक्कै तथ्याङ्क चाहिँ बिर्सेँ, गत आर्थिक वर्षमा त्यो 20को हाराहारी जस्तो लाग्छ, 20-25को हाराहारी थियो, अहिले नै 20-25 नाघिसक्यो 6 महिनामै, 6-7 भन्दा 8 7-8 महिना होला। भनेपछि हाम्रो त अब जुन महोत्तरी जिल्लामा, महोत्तरी जिल्लाको हिसाबले हेर्ने हो भने त हाम्रो त डबल भइसक्यो मान्छे मृत्यु सङ्ख्या पोहोर सालको भन्दा। अब यसरी जाने हो भने हामी यसलाई चाहिँ समाजले हामीले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। अब यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ फेरि यो महोत्तरी जिल्लालाई नै अहिले यहाँबाट सुरुवात गरौँ।
मध्य प्रदेशको तथ्याङ्क अनुसार सडक दुर्घटनामा परी 16 वर्षदेखि 40 वर्षसम्मका बढी घाइते हुने र ज्यान जाने गरेको छ। दुर्घटना रोक्न नियमित चेक, मापासे चेक जाँच, विभिन्न विद्यालय तथा क्याम्पसमा विद्यार्थीहरूलाई सडक सुरक्षा सम्बन्धी सचेतना कक्षा, विभिन्न ठाउँहरूमा स्टिकर तथा पर्चा, पम्पलेट टाँस्ने र सवारी चालकहरूलाई सचेतना लगायतका कार्यक्रमहरू बढाउनु पर्ने स्थानीयले सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बिजनेस क्लासको टिकटमा नेपाल आउनेहरूलाई सोही अनुसारको सेवा सुविधा अध्यागमनमा दिनुपर्ने बताएका छन्। विदेशी यात्रुले तिरेको प्रिमियम अनुसारको सुविधा अध्यागमनमा नपाएका गुनासोहरू आएको भन्दै उनले सोही अनुसारको सेवा सुविधा दिन सरकारसँग आग्रह गरेका छन्। ढकालका अनुसार प्रिमियम तिरेका यात्रुलाई सोही अनुसारको सेवा नदिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश जाने र त्यसले पर्यटन प्रवर्धनमा प्रत्यक्ष असर पर्ने दावी गरे।
बिजनेस क्लासको टिकट तिरेको छ, बिजनेस क्लासको प्रिमियम चाहिँ तिरेको छ भने ऊ चाहिँ भन्नाले चाहिँ त्यो इमिग्रेसनको लाइनमा अथवा चाहिँ त्यो बस्ने ठाउँमा पनि वास्तवमा त्यसले त्यही हिसाबको चाहिँ जुन एउटा चाहिँ सुविधाहरू चाहिँ खोज्ने भएको हुनाले हामीले गर्ने चाहिँ डिसिजनहरू म डिजी साहबलाई पनि भन्न चाहिँ चाहेँ, खास गरेर यो इमिग्रेसनमा चाहिँ कतिपय हामीहरूले सरसर्ती हेर्दा हामीले यहाँको हामीलाई मात्र नेपालीहरूलाई त ठिकै छ, तर त्यो विदेशीहरूले जुन तिरेको चाहिँ प्रिमियमको अनुसारको चाहिँ सुविधा अनुसारको चाहिँ फेसिलिटी नपाउँदाखेरि कहिलेकाहीँ चाहिँ हामीले यो टुरिज्म प्रमोसन हुने भन्दा पनि नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ ऊ चाहिँ छ भनेर एउटा ऊ चाहिँ जाने भएको हुनाले त्यसलाई पनि यो सबै चिजहरूलाई चाहिँ विचार गरेर हामीहरूको चाहिँ भन्नाले भनौँ न हाम्रो लजिस्टिक लगायत त्योहरू पनि तयार गर्नुपर्छ।
अन्तर्राष्ट्रिय यात्रुहरूले बिजनेस क्लासको सेवा लिँदा सरकारले विशेष ध्यान दिनुपर्ने भन्दै ढकालले जोड दिएका छन्। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
प्रतियोगिता भर उत्कृष्ट प्रदर्शन गर्दै एमेचर गल्फर राहुल विश्वकर्माले सूर्य नेपाल गल्फ टुर 2025-26 को पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि रक्षा गरेका छन्। सूर्य नेपाल गल्फ टुर 2025-26 को 8 प्रतियोगिता मध्ये सूर्य नेपाल सेन्ट्रल ओपन पहिलो प्रतिस्पर्धा हो। सिजनको पहिलो प्रतियोगिता राहुलले 4 दिन अघि नै अग्रता लिँदै उपाधि रक्षा गरेका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी प्रोफेसनल गोल्फर जयराम श्रेष्ठमाथि 14 स्ट्रोकको अग्रतासहित करियरको तेस्रो उपाधि उचाले। राहुलले अन्तिम दिन 4 अन्डर 68को कार्डमा खेले, जुन उपाधि जित्नका लागि पर्याप्त बन्यो। जयरामले 5 ओभर 77को खराब प्रदर्शन गरेपछि राहुलका लागि सहज भयो। समग्रमा राहुल 14 अन्डर 274मा रहे भने जयरामले कुलमा इभन पार 288को कार्ड बटुले। राहुल एमेच्योर र प्रो दुवैतर्फको ट्रफी प्राप्त गर्न सफल भए। दोस्रो भए पनि जयरामले च्याम्पियनको पुरस्कार बापत 1,70,000 रुपैयाँ प्राप्त गरेका छन्। राहुलले 5 स्ट्रोकको अग्रतासहित अन्तिम दिनको सुरुवात गरेका थिए, तर अन्तिम दिनको 18 होलमा जयरामसहित कुनै पनि खेलाडीले राहुललाई चुनौती दिन सकेनन्। फ्रन्ट नाइनमा नै राहुल उपाधि नजिक थिए। यस क्रममा उनले 3 अन्डर 33 प्रदर्शन गरे। ब्याक नाइन भने उनले 1 अन्डर 35मा पुरा गरे। प्रोतर्फ च्याम्पियन जयरामले फ्रन्ट 9 इभन पार 36मा पुरा गरे, तर ब्याक नाइनमा भने उनले बिर्सन लायक प्रदर्शन गरे। यस क्रममा उनले 10औं र 12 होलका 14 देखि 16 सम्म लगातार गरी कुल 5 बोगी खेपे। यो खराब प्रदर्शनमा ब्याक 9 5 ओभर 41मा सकाए। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले ओलीलाई बयानका लागि बोलाउन पत्र काट्दै शासकीय कमजोरी उजागर गर्ने ओलीलाई अवसर, बयानमा आउलान् भन्ने चर्चा सुरु।
कहिलेसम्म बोलाउने भन्ने कुरा होइन, अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब चिठी काट्नुहुन्छ? चिठी काट।
कंग्रेस महाधिवेशनको विवाद पार्टी विभाजनतर्फ उन्मुख। विवादकै बीच भ्रिकुटी मण्डपमा हल बुकिङ। देउबाको उपेक्षापछि गगन विष्टले गरे नियमित महाधिवेशन स्थगित। सरकार र दुर्गा प्रसाईबीच सिंहदरबारमा छलफल। जनमत संग्रहबारे आइतबारसम्म निर्णय पर्खिने दुर्गाको दावी। चुनावको सम्मुखमा प्रसाईको सक्रियताले सरकारलाई चुनौती।
फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसाईलाई हल्लायो भन्दै भन्ने कुरा छ नि, यो कुरा के भने उनीहरूलाई पनि समय दिएको।
आगामी निर्वाचनमा दलीय एकता र उतार चढावले नयाँ ध्रुवीकरणका प्रयास तीव्र। ठूला तीन दल नै सहमतिको रस्साकसीमा रासपाको चुनौती फेस गर्ने स्थितिले गठबन्धनदेखि एकताको प्रयास चर्किँदै। र एमबीबीएसमा पूर्ण छात्रवृत्तिमा नाम निकालेका ओम प्रकाश दासलाई कापी किताबदेखि होस्टेल फी जुटाउने चिन्ता। चौथो प्रयासले दिलाएको सफलताको खुसीसँगै परिवारमा चिन्ता।
जति सक्छु त्यति गर्छु, त्यसमा पुग्दैन भनेर ऋण लिएर अब पढाउँछु।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।